नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो संक्षिप्त अडियो सिरिज बुद्धिज्म डिजिटल लाइब्रेरीले बौद्ध पर्याप्ति शिक्षाको प्रवर्तनको लागि तयार गरेको कार्यक्रम हो। यो अडियो सिरिज धारावाहिक रहनेछ। प्रत्येक बौद्ध मार्गीहरूले बुद्ध को हुन्, उनले बुद्धत्व कसरी प्राप्त गरे, कहाँ कसरी कसको कारणमा कति वर्ष धर्मदेशना गर्नुभयो, यस दौरान उनले भोगेका अनुभवहरूलाई संक्षिप्त अडियो मार्फत प्रसारण गर्ने प्रयास हुनेछ। वास्तवमा बुद्ध भनेको कुनै नाम, सर्वनाम, वस्तु वा व्यक्ति नभएर उत्कृष्ट गुण वा स्वभाव हो, स्वयं बोध हुनु हो, जागृत अवस्था हो, आपो दीप भवा हो, स्वयं प्रकाशित हुनु हो, सूक्ष्म रूपमा चेतना र स्मृतिको विकास हुनु हो, राग, द्वेष, माया, मोह, काम वासना, तृष्णा र अहङ्कारलाई त्याग्नु हो, ध्यान, साधना र करुणाको अभ्यासबाट कल्याणकारी काम गर्नु हो। यो कार्यक्रम सुनिसकेपछि तपाईँलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास गरिनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि हेर्न सक्नुहुनेछ। यो 11औं अडियो सिरिजमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो अडियो सिरिजमा शाक्यमुनि सिद्धार्थ गौतमले बुद्धत्व कसरी प्राप्त गर्यो, कहाँ प्राप्त गर्यो, कहिले प्राप्त गर्यो, बुद्ध तत्त्व भनेको के हो, यसबारेमा संक्षिप्त रूपमा जानकारी गराउने प्रयास हुनेछ। त्यस बेलाको उरुवेलको पूर्वी क्षेत्रमा अवस्थित एउटा बस्तीमा सेनानी नामक सम्पन्न गृहस्थी थिए। उनको सुजाता नाम गरेकी छोरी थिइन्। उनले पुत्रलाभको लागि पिपलको भाकल गरेकी थिइन्। उनी प्रत्येक दिन प्रातःकाल एउटा विशाल पिपलको वृक्षको फेदमा पूजा गर्न जाने थिइन्। पूर्णिमाको एक दिन अगाडि चतुर्दशीको प्रातःकाल पूजा गर्न जाँदा त्यही पूजास्थलमा साक्षात् भगवानको रूपमा शान्त मुद्रामा एकजना भिक्षु ध्यानमा बसिरहेको उनले देखे। ओहो, मेरो कस्तो अहोभाग्य, मेरो पूजास्थलमा साक्षात् भगवान पो ध्यानमा बसिरहनु भएको रहेछ, अब मेरो मनोकामना पूर्ण हुनेछ भन्ठानेर भिक्षुलाई मन, वचन र कर्मले पूजा अर्चना गरी स्वर्ण पात्रमा खीरदान गरी मनोकामना पूर्ण हुनको लागि चित्त दत्त भएर वन्दना गरिन्। गौतमले पनि सुजाताको खीर ग्रहण गरे। एकछिनपछि निरञ्जना नदीमा गएर स्नान गरेपछि सुजाताले दान गरेको खीर भोजन गरे। त्यो भोजन गौतमको लागि लामो समयपछिको थियो। यदि मैले सत्य मार्ग अवलम्बन गरेको छु र बुद्धत्व प्राप्त गर्न सक्ने अवस्था छ भने यो स्वर्ण पात्र नदीको विपरीत धारमा बग्नु भनी नदीमा फालिदिए। हेर्दा हेर्दै पात्र विपरीत धारमा बग्यो। यो उनको लागि शुभ लक्षण थियो। उनको चाहना पूर्ण हुन सक्ने विलक्षण थियो। ओहो आश्चर्य, साधु साधु साधु, मेरो मार्ग र सङ्कल्पमा कुनै सन्देह छैन। अब मैले बुद्धत्व प्राप्त गर्न सक्ने सम्भावना छ भने जलदेवीलाई नमन गरी फर्के। आउँदा आउँदै बाटोमा एकजना घाँसीले घाँस दान गरे। त्यही घाँसको मुठा ओछ्याएर पिपलको रुखमुनि पद्मासन लगाएर महासङ्कल्प गरे। यो भवसागरलाई प्रकृतिले चलायमान गरेको हुन्छ। प्रकृतिको ऊर्जा भनेकै सूर्यमण्डल हो। सूर्यमण्डलका सबै नक्षत्रहरूलाई ऊर्जाको आवश्यक महसुस भएपछि सूर्यको नजिक पुग्दछन्। चाहिए जति ऊर्जा प्राप्त भएपछि पर पर जान्छन्। यही गतिले गर्दा ऋतुहरूमा परिवर्तन आउँछन्, जसमा वसन्त, ग्रीष्म, शरद र शीत ऋतुले आफ्नो गति अनुसारको प्रभाव दिन्छन्। त्यसैको प्रभाव अनुसार सूर्यमण्डलमा ऋतु परिवर्तन हुन्छ। प्रकृतिको नियमअनुसार पनि प्रकृतिको अवस्था उत्पत्ति हुन्छ, अर्थात् नियमित वा असाधारण कुनै पनि अवस्थाको घटना वा परिघटनाहरू घटित हुनुभन्दा पूर्व घटनाको प्रकृति अनुसार लक्षण वा विलक्षणका सङ्केतहरू देखा पर्दछन्। उदाहरणको लागि भूकम्पको कम्पन, आँधीको कालो बादल, मेघको गर्जन, प्रलयको भुमारी, धनुषको टङ्कार, युद्धको घोषणा, प्रसवको पीडा, ऋतुको परिवर्तन, परीक्षाको अध्ययन, शान्तिको प्रस्ताव, सम्बन्धको प्रेम वचन, प्रकाशको तेज र ज्ञानको उदय आदि आदि हुने गर्दछ। उपरोक्त अवस्थामा घटना र प्रकृति अनुसारको सङ्केतमा फरक फरक हुन सक्दछन्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अनुभव हुन्छन्। उनलाई पनि बिल्कुल त्यही भयो जो प्रकृतिमा हुने गर्दछन्। शाक्यमुनि सिद्धार्थ गौतम पिपलको रुखमुनि घाँस ओछ्याएर पद्मासनमा बसे। महासङ्कल्प गर्यो कि यो मेरो शरीरको हड र छाला मात्र बाँकी रहे पनि यो बुद्धत्व प्राप्त नगरी यो आसानबाट उठ्ने छैन भनी महासङ्कल्प गरी ध्यानमा बसे। उनको मूल उद्देश्य सत्यको खोजीमा थियो, तर उनलाई अचानक उकुस मुकुस भएर असह्य पीडा भयो। उनी मूर्छित भए। शारीरिक पीडाको कारण न ध्यान, न पद, न परमात्मा, चित्त एकदमै विलुप्त भयो। किनभने चित्तको मूल उद्देश्य नै यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो भन्ने हुन्छ। महत्त्वाकांक्षा नै चित्तको आत्मा हो। तर त्यस समय पीडाको कारण उनको मनमा कुनै महत्त्वाकांक्षा थिएन। सत्यको वासना पनि छुट्यो। सम्पूर्ण भावले सबै वासनाले त्यागिदियो। बिल्कुलै शून्य अवस्थामा पुग्यो। प्रकृतिको नियमअनुसार पनि एउटा अवस्थाबाट अर्को अवस्थामा पुग्नका लागि बिल्कुलै शून्य अवस्थामा पुग्न अनिवार्य हुन्छ। शून्यताबाट मात्र नवीन जीवनको अनुभूति हुन्छ। शाक्यमुनि सिद्धार्थ गौतमलाई पनि यही प्रक्रिया लागू भयो। सिद्धार्थ गौतमको जब आँखा खुल्यो तब आकाशमा अन्तिम तारा डुब्नेवाला थियो। अन्तिम तारा डुब्दा डुब्दै उनको अन्तरात्माबाट ज्ञानको ज्योति उदय भएर आयो। संसारलाई प्रकाशित गर्न सक्ने पूर्वानुस्मृति, व्युत्पत्ति र प्रतीत्य समुत्पाद सहितको भूत, वर्तमान र भविष्यलाई देख्न सक्ने त्रिकालदर्शी बुद्ध चक्षु सहितको बुद्धत्व प्राप्त भयो। तर यो स्वयं भयो। यो अद्भुत घटना हुने बेलामा त्यहाँ कुनै गुरुहरू थिएन, कुनै आचार्य, उपाध्याय र पञ्चवर्गीय भिक्षुहरू पनि थिएन। त्यसैले मार अर्थात् काल स्वयं त्यहाँ आएर, हे शाक्यमुनि सिद्धार्थ गौतम, तिमीले बुद्धत्व प्राप्त गर्ने समयमा त्यहाँ कोही पनि मानिस थिएन, न कुनै आचार्यहरू नै थिए, यसको साक्षी को छ भनी प्रश्न गर्दा स्वयं बोधिवृक्ष, तारामण्डल र यो पवित्र भूमि साक्षी छ भन्यो। बुद्धको उत्तर सुनेपछि बुद्धम शरणम गच्छामि भनी बुद्धलाई प्रथम पटक वन्दना गर्दै काल पनि त्यहाँबाट फर्किए। यसरी शाक्यमुनि गौतमले वैशाख पूर्णिमाको रात पिपलको रुखमुनि बुद्धत्व प्राप्त गरे। बुद्ध भनेको बुद्ध तत्त्व हो, अर्थात् स्वयं बोध हुनु हो, अनुभूत हुनु हो, आपो दीप भव हो, स्वयं प्रकाशित हुनु हो, ध्यान र साधनाबाट कल्याणकारी काम गर्नु हो। यसरी बुद्ध तत्त्व प्राप्त गर्नका लागि राग, द्वेष, माया, मोह, काम वासना, तृष्णा र अहङ्कारको त्याग गर्नुपर्छ। यो सबै त्याग गरेपछि मात्र महासन्यास प्राप्त हुन्छ। शाक्यमुनि सिद्धार्थ गौतमले पनि वैशाख पूर्णिमाको रातमा पिपलको रुखमुनि बोधित्व प्राप्त गर्न सफल भएका हुन्। त्यसैले पिपलको रुखलाई बोधिवृक्ष भनिन्छ। बोधिवृक्षको नामबाट संसारमा सम्मानसहित परिचित भएका छन्। यो कुरा त्रिलोकमा जङ्गलको आगो झैँ फैलियो। त्रिलोकपति ब्रह्मा, विष्णु र महेश्वर सहित देव, असुर, यक्ष, गन्धर्व, किन्नर, नाग, गरुड, अष्टवर्ग सहित सबैले पुष्पाञ्जली अर्पण गर्दै जय जयकार गरे। बुद्धम शरणम गच्छामि भने। त्यसै बखत देवेन्द्रले देव मनुष्यानो स्वस्थ भगवती भन्दै शङ्खघोष गरे। यसरी शाक्यमुनि सिद्धार्थ गौतमले वैशाख पूर्णिमाको रातमा गयाको पिपलको रुखमुनि बुद्धत्व प्राप्त गरेको सुखद समाचार सम्पूर्ण ब्रह्माण्डले जानकारी पाए। यो सुखद अवस्थामा लामो कालखण्डपछि भएको थियो, अर्थात् लामो कालखण्डपछि यो धरतीले बुद्ध प्राप्त गरेको थियो। भिक्षु शाक्यमुनि सिद्धार्थ गौतमले कहाँ, कहिले, कसरी र कुन अवस्थामा बुद्धत्व प्राप्त गरे, बुद्धत्व भनेको के हो, यसको संक्षिप्त जानकारी यहीँ समाप्त हुन्छ। यहाँहरूले कार्यक्रम कस्तो लाग्यो, यसलाई कसरी उत्कृष्ट बनाउन सकिन्छ, तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, प्रथम पटक वा नियमित के हो, त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरू सहित like, share, comment and subscribe गर्नुहोला। यहाँहरूकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।